लोकतन्त्र भनेको जवाफदेहिता हो। पारदर्शिता, प्रक्रियासम्मत, विधिसम्मत काम र जवाफदेहिता, कुनै पनि घटना, कुनै पनि परिवेशको जवाफदेहिता हो। अहिले पछिल्लो घटनाक्रममा खास गरी सुनसरी, मधेस प्रदेश लगायतका घटनाहरू, खास गरी तराई मधेसमा भएका घटनाहरूको बारेमा सरकारले संसदलाई जानकारी गराउन आवश्यकसम्म पनि ठानेन। प्रतिपक्षको तर्फबाट लगातार हामीले त्यसबारेमा उठाइरहेका छौँ जवाफको लागि। यसमा चाहिँ प्रधानमन्त्रीले नै बोल्नु पर्थ्यो। उहाँले बाहिर त मिडियामा बोल्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, त्यो कुरा संसदमा पनि गर्दा हुन्थ्यो। किन सार्वभौम जनताको प्रतिनिधि संस्था जहाँबाट बोलेको कुरा आधिकारिक हुन्छ, देशले सुन्छ, अन्तर्राष्ट्रियले सुन्छ, सबै समुदायले सुन्ने कुरा हुन्छ। त्यसमा प्रधानमन्त्री चुक्नु भएको छ। गृहमन्त्री जो आफै पनि तराई मधेसमा गएर आउनुभयो, उहाँले यस बारेमा के भएको हो भनेर जानकारी दिनुपर्थ्यो, दिन सक्नु भएन। यो जवाफदेहिताको अभाव हो। त्यति मात्र होइन कि स्वयं सरकारतिर पनि शङ्काको सुई सोझिएको छ। गृहमन्त्री बोर्डर एरियाहरूमा भ्रमण गर्ने, केही समयपछि त्यही ठाउँहरूमा साम्प्रदायिक झडपहरू हुने, अशान्तिहरू हुने, फेरि गृहमन्त्री त्यहीँ जानुहुन्छ, केही दिनपछि शान्त हुन्छ अनि उहाँ चुपचाप बस्नुहुन्छ भने कि यो घटना, उहाँका भ्रमणहरू, उहाँका गोप्य भ्रमण, चुपचाप भ्रमणहरूका सँग कहीँ न कहीँ सुई जोडिन्छ